सबैजनालाई प्रेमी जय मसीह। तपाईहरुको माझमा यो भिडियो मार्फत प्रभुको केही सन्देश लिएर आएको छु। किनभने हालमा विश्वव्यापी रूपमा फैलिरहेको यो कोरोना भाइरसको महामारीद्वारा संसारभरिको देशमा नै लकडाउन नियम लागू भएको छ। नेपालमा पनि यो नियम लागू एकदम कडासहित भइरहेको कारणले गर्दा हामी विश्वासीहरूलाई सेवा सङ्गति गर्न अनि प्रभुको वचन सुन्न बुझ्न कठिनाई भएको कारणले गर्दा तपाईहरू मार्फत यो भिडियोद्वारा प्रभुबाटको सन्देश पुर्याउने मैले केही पहल गरेको छु। अनि अहिले जुन लकडाउन नियम लागू भइरहेको छ, सरकारले कडासहित यो नियमलाई लागू गराइरहेको छ। अनि हामीले प्रभुको वचन अनुसार हेऱ्यौँ भने सरकारले कुनै पनि उर्दी निकाल्छ, कुनै पनि पोलिसी, कुनै पनि नियम लागू गराउँछ भने हामी विश्वासीले त्यसलाई पालना गर्नै पर्छ। किनकि प्रभुको वचनमा रोमी 13:2 पदमा स्पष्ट लेखिएको छ, यदि कसैले सरकारको अधिकारीको विरोध गर्छ त्यो मान्छेले परमेश्वरकै विधिलाई विरोध गर्छ। यस कारणले गर्दा यो लकडाउनको नियमलाई हामीले फलो गरेर प्रभुको वचनलाई हामी आदर दिन्छौँ। तर यदि फेरि कुनै पनि यस्तो नियम बनायो देशको नियम सरकारले, जुन नियम चाहिँ प्रभुको वचनको बाहिर छ, जुन नियम पापसँग तुलना गर्न सकिन्छ, त्यस्तो नियमलाई चाहिँ हामीले फलो गर्न सक्दैनौँ। जस्तै उदाहरणको लागि राजा नबूकदनेसरको नियमलाई शद्रक, मेशक, अबेदनगोले पालना गर्दैन। किन भन्दाखेरि उनीहरूले जुन नियम पालना गर्नुपर्ने थियो राजाको उर्दी, त्यो चाहिँ सुनको मूर्तिलाई ढोग्नुपर्ने, त्यो चाहिँ परमेश्वरको वचनको विपरीत थियो। त्यो चाहिँ एउटा पापसँग तुलना गर्न सकिन्थ्यो। यस कारणले गर्दा उनीहरू मृत्युमा जान तयारी भए, तर सरकारले राखेको, राजाले दिएको उर्दीलाई चाहिँ उनीहरूले पालना गरेन। यदि अहिले पनि नेपालमा उदाहरणको लागि कुनै पनि नियम सरकारले बनायो, मूर्तिलाई ढोग्ने, मूर्तिलाई चढाएको चिजबाट खाने, प्रभु येशूको नाम इन्कार गर्न लाउने, यस्तो वाहियात नियम कुनै पनि बनाउँछ भने चाहिँ हामीले त्यसलाई फलो गर्न सक्दैनौँ। किनकि त्यो चाहिँ परमेश्वरको वचन विरुद्ध हो अनि त्यो चाहिँ पापसँग तुलना गरिने नियमहरू हो। आज जुन नियम पालना गर्नु हामी विश्वासीलाई उचित हुँदैन। यस कारणले गर्दाखेरि अब अहिले यो जुन नियम बनेको छ, यो नियम चाहिँ तपाईँ हाम्रो सतर्कताको लागि बनेको हो, हाम्रै सावधानीको लागि, हाम्रै फाइदाको लागि। यस कारणले गर्दा लकडाउनको नियममा हामी कुनै पनि यस्तो मूर्ख काम गर्दैनौँ जुन कुराले गर्दा प्रभुको वचनमा अनादर ल्याउँछ। त तपाईँहरू जतिले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूसँग म छोटो बिन्ती गर्छु, तपाईँहरूले आफ्नो आफ्नो बाइबल साथमा लिएर बसिदिनुहोस्। किनकि यसो गर्नुभयो भने तपाईँहरूलाई वचन बुझ्नको लागि सजिलो हुन्छ, भर्सहरू मेमोराइज गर्नको लागि सजिलो हुन्छ, अनि आउँदो दिनमा रेफरेन्सहरू पनि खोज्नमा तपाईँहरूलाई सहज हुन्छ। यस कारणले गर्दा आफ्नो आफ्नो बाइबल साथमा लिएर तपाईँहरू बसिदिनुहोस्। अनि अर्को कुरा के भने अहिले जुन क्रिस्चियन भन्ने शब्द सोसल मिडियामा एउटा हाँसोमा उडाइएको छ। किन भन्दाखेरि कति विश्वासी दाजुभाइ दिदीबहिनीहरूको मूर्खतापूर्वक व्यवहारले गर्दा, जस्तै अब कति ठाउँमा सुनियो, सोसल मिडियामा पनि आइरहेको छ कि कुनै फल्ना ठाउँको पास्टरले कोरोना भाइरस निको हुन्छ इत्यादि भनेर कति यस्तो प्रचार गर्दै हिँड्यो, लास्टमा निको भएन, यो त झुट रहेछ, बकवास रहेछ, धोकेबाज रहेछ भनेर उसलाई कारवाही पनि गरियो, विभिन्न कुराहरू गरियो। अनि यो कुराले गर्दा अहिले संसारमा अर्थात् नेपालमा अनि इन्डियामा कति ठाउँमा चाहिँ क्रिस्चियन भन्ने शब्द चाहिँ हाँसोमा उडाएको छ। कति विश्वासीहरू लापरवाही तरिकाले हिँड्छन्, म त क्रिस्चियन हो, मलाई त कुनै पनि यस्तो भाइरसले छुँदैन, मलाई यस्तो रोग लाग्दैन, परमेश्वरले निको पार्नुहुन्छ भनेर लापरवाही तरिकाले चलिरहेको पनि हामी पाउँछौँ। यस कारणले गर्दाखेरि आज उहाँहरूको लापरवाहीको कुराले गर्दा ख्रिस्ट प्रभुको नाम चाहिँ निन्दित भइरहेको छ। यस कारणले गर्दा हामीले यस्तो कुनै पनि मूर्ख काम नगरौँ जुन कुराले गर्दा चाहिँ प्रभुको नाममा अनादर ल्याउँछ, प्रभुको नाममा निन्दा ल्याउँछ। किन भन्दाखेरि हामी वचनबाट नै आज यो विषयलाई हेर्न सक्छौँ। जस्तै उदाहरणको लागि मत्ती 4 अध्यायमा प्रभुलाई पनि परीक्षा आएको थियो। शैतानले मन्दिरको टुप्पामा लगेर प्रभुलाई भन्छ, यो टुप्पाबाट तपाईँ हाम फाल्नुहोस्, किनकि तपाईँ हाम फाल्नुभयो भने तपाईँको विषयमा यस्तो लेखिएको छ, तपाईँको पिताले आफ्नो दूतहरू पठाउनुहुन्छ तपाईँलाई हातमा पक्र्नको लागि। त प्रभुले त्यहाँनिर किन हाम फाल्नु भएन? प्रभुले वचनकै आधारमा भए पनि उहाँले हाम फाल्न सक्नुहुन्थ्यो, तर उहाँले किन हाम फाल्नु भएन? किनकि प्रभुले शैतानले जुन मनसाय लिएर परीक्षा गर्दै थियो त्यो प्रभुलाई थाहा थियो। के भन्दाखेरि चाहिँ शैतानले मलाई किन वचन कोट गरेर यहाँबाट हाम फाल भन्दैछ, त्यो चाहिँ आफ्नो आदरको लागि भनेर प्रभुलाई थाहा थियो। यदि म यहाँबाट हाम फालेँ, उदाहरणको लागि मलाई पक्रिने स्वर्गदूतहरू पनि आयो अनि मलाई चाहिँ उनीहरूले भुइँमा बजारिनु दिएन, त्योभन्दा अगाडि नै मलाई मेरो हातमा पक्रेर चाहिँ कुनै सुरक्षित ठाउँमा राख्यो भनेर अब यस्तो घटना भयो। अनि यो पछि के हुन्छ कि अहो फल्ना त कति महान रहेछ, मन्दिरको टुप्पाबाट हाम फालेको थियो, स्वर्गदूतहरू आयो बचायो, अरे वाह वाह भनेर प्रभुको प्रशंसा हुन्थ्यो त्यतिखेर। यस कारणले गर्दा उहाँले आफ्नो पपुलारिटीको लागि, आफ्नो नामको लागि, आफ्नो महिमाको लागि उहाँले त्यहाँबाट हाम फाल्नु भएन। यस कारणले गर्दा अहिले कति यस्ता मूर्खतापूर्वक चल्ने प्रभुका जनहरू छन् जसले मलाई लाग्छ आफ्नो पपुलारिटीको लागि, आफ्नो नामको लागि यी कुराहरू गरिरहेको छ। यस कारणले गर्दा हामी शैतानको बहकाउमा आएर कुनै पनि यस्तो कुरा नगरौँ जुन कुराले गर्दा प्रभुको अनादर हुन्छ अनि हाम्रो महिमा हुन्छ। शैतानको सबैभन्दा मुख्य हतियार भनेको नै तपाईँ हामीलाई आफ्नो प्रशंसा खोज्न लाएर चाहिँ पतन गराउनु हो, किनकि त्यो आफै पनि आफ्नो प्रशंसा, आफ्नो घमण्ड, आफ्नो महिमा खोज्नेको कारणले गर्दाखेरि प्रभुबाट बहिष्कार भयो। त्यो आफ्नो घमण्डले आफ्नो महिमा खोजेको कारणले गर्दा त्यो आफै पनि पतन भयो। अनि त्यो कुरामा तपाईँ हामीलाई पनि त्यसले बहकाउन चाहन्छ, जुन कुरामा तपाईँ हामी एकदम होसियारी हुनुपर्छ। अनि अर्को पद हामी पाउन सक्छौँ यूहन्नाको सुसमाचार 7 अध्यायको 1 पदमा यहाँनिर लेखिएको छ, जब प्रभुले शास्त्री, फरिसी, व्यवस्थाका गुरु, महापुजारी इत्यादि सभाघरको शासक, जुन उनीहरूले एउटा रीतिविधि नियम लागू गरिरहेको थियो, परम्पराहरू, त्यो कुरालाई प्रभुले धेरै नै खण्डन गर्नुभयो, विरोध गर्नुभयो अनि उनीहरूले स्थापित गरेको रीतिविधिलाई प्रभुले फालिदिनु भयो, उखेलिदिनु भयो। अब यो कुराले गर्दा प्रभुलाई धेरै धेरै यहुदीहरूले, इजरायलका गुरुहरूले, शास्त्री फरिसीले प्रभुलाई मार्न खोजे, नाश गर्न खोजे। त यहाँनिर हामी पाउँछौँ एउटा पद यूहन्नाको सुसमाचार 7 अध्यायको 1 पदमा, यी कुराहरूपछि येशू गालीलमा घुमिरहनुभयो, किनकि उहाँ यहुदियामा घुम्नु भएन, चाहनु भएन, किनभने यहुदीहरूले उहाँलाई मार्न खोजिरहेका थिए। यहाँबाट हामी थाहा पाउन सक्छौँ प्रभुले कुनै पनि मूर्खतामा अन्धविश्वास राखेर उहाँले कदम चाल्नु भएन। किन भन्दाखेरि उहाँ किन यहुदियामा घुम्न चाहनु भएन भने किनकि त्यो ठाउँमा चाहिँ प्रभुलाई कसैले मार्न खोजिरहेको थियो। प्रभुले त्यहाँनिर सावधानी, सतर्कपन उहाँले अपनाउनु भयो। आज उहाँले अहिलेको जस्तै धेरै मूर्खतापूर्वक चल्ने विश्वासीहरूले जस्तै उहाँले खुल्लम खुल्ला उहाँ हिँड्नु भएन। किन भन्दाखेरि आज त्यो ठाउँमा चाहिँ कतिले उहाँलाई मार्न खोजिरहेको थियो, उहाँलाई नाश गर्नु खोजिरहेको थियो। अनि उहाँ चाहिँ एउटा अन्धविश्वासमा हिँड्नु भएन। पिता मेरो साथमा हुनुहुन्छ, स्वर्गदूत मेरो साथमा छ, यो मान्छेले मलाई के गर्नु सक्छ र भनेर उहाँ त्यत्तिकै फोकटिया डोल्नु भएन। तर उहाँले समझ लाउनु भयो, उहाँले मान्छेको दृष्टिबाट उहाँले हेर्नुभयो, साँच्चै नै यस्तो कुरा गरेँ भने त्यो ठाउँमा मलाई नाश गर्छ भनेर उहाँ केही सावधानी अपनाएर चाहिँ गालिलमा घुमिरहनु भयो। यस कारणले गर्दा तपाईँ हामी यहाँबाट पाउन सक्छौँ हिब्रूको किताब 4:15 स्पष्ट भनेको छ कि हाम्रो प्रभु येशू मसीह सबै कुरामा हामी जस्तै परीक्षित हुनुभयो, तर पनि उहाँ पापरहित हुनुहुन्छ। त्यहाँबाट हामी प्रभुबाट हामी सबै कुरा सिक्न सक्छौँ। आज उहाँबाट हामीले कस्तो अवस्थामा कुन तरिकाले चल्ने हामी उहाँबाट नमुनाहरू पाउन सक्छौँ। यस कारणले गर्दा यो अवस्थामा हामी आफ्नो नाम खोज्दै, पपुलारिटी खोज्दै हामी मूर्खतापूर्वक हामी नचलौँ, जुन कुराले गर्दा प्रभुको नामको अनादर हुन्छ। त अहिले यो महामारी फैलिरहेको छ। यो महामारीद्वारा विभिन्न केटाकेटीहरू, बालबच्चाहरू, निर्दोष मान्छेहरू, बुद्धिमान बुढापाकाहरू मरिरहेको छ। संसारमा अहिले मान्छेलाई हृदयको अत्यासले हिर्काइरहेको छ। अहिले संसारमा बडो एउटा शोक लाग्दो घडी आइरहेको छ। कतिले प्रभुलाई अर्थात् जो नास्तिकहरू छ, जो प्रभुलाई विश्वास गर्दैन, भगवान छ, ईश्वर छ भनेर मान्दैन, उनीहरूले आज परमेश्वरलाई प्रश्न पनि गरेको होला, औँला पनि ठडाइरहेको होला, किन यस्तो हुँदैछ, के कारणले यस्तो हुँदैछ? तपाईँ हामी विश्वासीलाई पनि यस्तो प्रश्नहरू आइरहेको होला। सुरुमा एउटा म के कुरा भन्न चाहन्छु भने यो महामारी विनाश विपत्ति चाहिँ किन आउँछ भन्दाखेरि तपाईँहरूले पढ्नुहोस् भजन सङ्ग्रह 106 अध्यायको 29 पदमा उनीहरूले परमेश्वरको विरोधमा पाप गरे, उनीहरू अटेरी भए अनि महामारी उनीहरूमा फैलियो। यो महामारी परमेश्वरको क्रोध चाहिँ जब मान्छे अटेरी गर्छ, जब मान्छेमा पाप बढ्छ, जब मान्छेमा प्रभुको वचनको पालना हुँदैन, त्यो कारणले गर्दाखेरि चाहिँ महामारीहरू आउँछ। यस कारणले गर्दा गन्तीको किताब 16 अध्यायको 46 पदमा हामी पढ्न सक्छौँ कि जब त्यहाँनिर इस्राएलीहरूले प्रभुको दास मोशाहरूको विरोधमा गनगन गर्छ, तब उनीहरूमा महामारी फैलिन्छ, किनकि परमेश्वरको क्रोध आएको कारणले गर्दा। यस कारणले गर्दा यो अहिले संसारमा महामारी आउनु भनेको चाहिँ मान्छेलाई सतर्क दिनको लागि हो, मान्छेलाई सावधानी गर्नको लागि हो प्रभुले। किनकि अहिले जुन गतिमा संसार चल्दैछ, पापको मोजमजामा, अभिलाषामा, भोगविलासमा, आफ्नै घमण्डमा, अहमतामा, त ती कुराहरूलाई चेतावनी दिनको लागि प्रभुले यो महामारी पठाइराख्नु भएको छ। याद गर, आज यो सबै संसारको सबै पापको लेखा लिने चाहिँ म हुँ। अहिले तिमीहरूले जुन गतिमा संसार चलिरहेको देख्छौ त्यो सधैँभरि हुँदैन, एक दिन चाहिँ न्याय आउँछ, परमेश्वरको क्रोध खनिन्छ भनेर यो चाहिँ एउटा नमुना हो। मान्छेलाई परमेश्वरको विषयमा बुझ्नको लागि, आफ्नो पापबाट पश्चाताप गर्नको लागि परमेश्वरले यो चाहिँ एउटा चेतावनी स्वरूप दिनुभएको महामारी हो। यस कारणले गर्दाखेरि अहिले संसारमा धेरै व्यक्ति हिजोको दिनमा नास्तिक उनीहरू, प्रभुलाई मन नपराउनेहरू आज प्रभु कहाँ फर्किरहेको छ। मृत्युको विषयमा नसोच्नेहरू आज मृत्युको विषयमा सोचिरहेको छ। प्रभुलाई व्यवस्था गरेर हिँड्नेहरू आज प्रभु कहाँ फर्किरहेको छ। प्रभुको महिमा होस् यो महामारीद्वारा, किनकि उहाँको उद्देश्य भनेको नै मान्छेलाई सावधानी गराउनको लागि हो। मान्छेको पापको कारणले गर्दाखेरि प्रभुले यो कुराहरू पठाइराख्नु भएको छ। अब तपाईँ हामी विश्वासीलाई पनि कति प्रश्नहरू होला। मलाई लाग्छ यो संसार नै के छ, प्रश्नै प्रश्नमा अल्झिरहेको छ। आज यो मेसेजको मेन विषय भनेको नै सबै कुराहरूको प्रश्न चाहिँ कहाँनिर हामी पाउँछौँ? तपाईँहरूले एकचोटि विचार गर्नुहोस्, तपाईँहरूको सबै प्रश्नको उत्तर तपाईँहरूको गुगलमा छैन, तपाईँहरूको ज्ञानमा छैन, तपाईँहरूले पढे लेखेको किताबमा छैन। त्यहाँनिर सीमित उत्तर तपाईँ हामीले पाउन सक्छौँ। तर सबै कुराको मान्छेको असन्तुष्टि, मान्छेभित्र भएको डर, मान्छेको भित्र भएको चाहिँ त्यो त्रासको कुराहरूको उत्तर कहाँनिर छ? संसारमा फैलिरहेको यो दुष्टताको कुरा, आतङ्ककारीको कुरा, अनि यो भ्रष्टाचारको कुरा इत्यादि जति पनि संसारमा अहिले समस्याहरू खडा भइरहेको छ, यसको उत्तर चाहिँ कहाँनिर हामी पाउँछौँ? आजको विषय भनेको नै यही हो कि हामी विश्वासीलाई पनि धेरै प्रश्नहरू छ, धेरै असन्तुष्टिहरू छ। विश्वासीहरूलाई संसारमा मारिँदैछ, कुटिँदैछ, पिटिँदैछ, अर्थात् विश्वासीहरूमा कति रोगहरू, महामारी अहिले फैलिँदैछ। अब अहिले सुनिरहेको छौँ विशेष युकेमा, अमेरिकामा आज नेपाली हाम्रै दाजुभाइ विश्वासीहरूलाई पनि कति यो महामारी फैलिरहेको छ। त तपाईँ हाम्रो परिवारलाई यस्तो प्रश्नहरू आउन सक्ला, किन यस्तो भइरहेको छ? म प्रभुको आज्ञा पालन गर्ने मान्छेलाई किन यो महामारी लाग्यो? व्यवस्थामा लेखिएको छ 7:15 अनि भजनसङ्ग्रह 90:11 पद इत्यादि कुराहरूमा चाहिँ हाम्रो लागि यस्तो रोगहरू लाग्दैन, महामारीले छुँदैन। त अहिले नै धेरै विश्वासीहरू यो महामारीबाट किन सङ्क्रमित भएर चाहिँ समस्यामा गइरहेको छ, कतिको मृत्यु पनि भइरहेको छ। तपाईँ हाम्रो हृदयमा प्रश्नै प्रश्न छ। मलाई लाग्छ सबैको हृदयमा प्रश्नै प्रश्न छ। हामीले बाइबलमा हेऱ्यौँ भने प्रभुको सेवा गर्ने प्रभुको दासहरूको हृदयमा पनि धेरै प्रश्न थियो। त उनीहरूले त्यो प्रश्नको उत्तर चाहिँ कहाँबाट पाए? अनि तपाईँ हामीमा भएको, चाहे विश्वासी होस् चाहे अन्य जाति होस्, तपाईँ हामीमा भएको त्यो प्रश्नको उत्तर चाहिँ हामी कहाँबाट पाउँछौँ? आज हामी त्यो विषयलाई हेर्छौँ। सुरुमा हामी कुरा गर्छौँ परमेश्वरको महानताको विषयमा, अर्थात् सोभरेनिटी अफ गड। जबसम्म हामीले परमेश्वरको सर्वोच्च अधिकार, सार्वभौमिकता, सोभरेनिटीलाई हामी बुझ्दैनौँ, तबसम्म हामीले कुनै पनि प्रश्नको उत्तर हामी पाउँदैनौँ। तपाईँहरूले यो कुरा एकदम विचार गर्नुहोस्। तपाईँहरूको प्रश्नको उत्तर गुगलमा छैन, युट्युबमा छैन, कुनै पनि किताबमा छैन, कुनै पनि व्यक्तिमा छैन, कुनै पनि संसारको धर्मगुरुमा छैन, कुनै पनि ज्ञानमा छैन। तपाईँहरूको प्रश्नको उत्तर केमा छ, हामी त्यो विषयलाई हेर्छौँ। त सोभरेनिटीको कुरा गर्दाखेरि सोभरेनिटी भन्ने शब्द बाइबलमा परमेश्वरलाई बाहेक अरू कुनै पनि व्यक्तिमा सम्बोधित छैन। सुरुमा सोभरेनिटीको शब्दको अर्थ के हुन्छ भने सोभरेनिटी चाहिँ ल्याटिन भाषा सुरेनस भन्ने शब्दबाट उल्था गरिएको शब्द हो, जसको अर्थ चाहिँ सुप्रिम पावर अर्थात् अल्टिमेट पावर भनेर हामी इङ्ग्लिस डिक्सनेरीमा हामी यसको शब्दको अर्थलाई हामी हेर्न सक्छौँ। यस कारणले गर्दाखेरि बाइबलमा सोभरेनिटी भन्ने शब्द कुनै पनि महान व्यक्तिको विषयमा लेखिएको छैन। कुनै पनि महान व्यक्तिलाई सम्बोधित गर्दाखेरि सोभरेनिटी भन्ने शब्द प्रयोग गरिएको छैन, केवल प्रभु येशू मसीहलाई। हामी त्यो पदलाई हामी हेर्छौँ। पहिलो तिमोथीको किताब 6 अध्यायको 15 पद, यहाँनिर के लेखिएको छ भने, जसलाई उहाँले आफ्नै समयहरूमा प्रकट गर्नुहुनेछ, जो परम धन्य अद्वितीय अधिराज, राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। यहाँनिर जुन अद्वितीय अधिराज भनेको छ, हामीले यसको शब्द इङ्ग्लिसमा केजेबी बाइबलमा हेऱ्यौँ भने चाहिँ पोटेन्टेड भन्ने छ, तर हामीले एनएसबीमा हेऱ्यौँ भने यसको शब्द चाहिँ सोभरिन भन्ने शब्द छ। यस कारणले गर्दा आज केजेबीमा अलिकति हामी फल्ट पाउँछौँ, अर्थात् उल्थामा कति मिस्टेक भयो होला। खासमा यसको मेन प्रभुलाई सम्बोधित गरेको शब्द चाहिँ हामी यहाँनिर सोभरेनिटी भन्ने शब्दलाई हामी प्रयोग गर्न हामीलाई उचित हुन्छ, किनकि पोटेन्टेटको शब्दको अर्थ हामीले हेऱ्यौँ भने डिक्सनेरीमा रुलर अथवा डोमिनियन छ, तर सोभरेनिटीको अर्थ हामीले हेऱ्यौँ भने सुप्रिम पावर, सुप्रिम रुलर, सार्वभौमिक शासक भनेर हामी बुझ्न सक्छौँ। यस कारणले गर्दा आज सोभरेनिटी भन्ने शब्द चाहिँ बाइबलमा केवल प्रभु येशू मसीहलाई अर्थात् परमेश्वरलाई मात्र सङ्केत गरेको शब्द छ, उहाँको विषयमा मात्र लेखिएको शब्द छ, अरू कुनै पनि व्यक्तिमा यो शब्द प्रयोग भएको हामी पाउँदैनौँ। यस कारणले गर्दा परमेश्वरको सर्वोच्च अधिकार देख्नु, परमेश्वरको महानतालाई देख्नु, परमेश्वरको सर्वव्यापीपनालाई देख्नु नै तपाईँ हामी सबैको उत्तर चाहिँ हामी त्यहाँनिर पाउँछौँ। आज म अब समय धेरै म लिन्न, दुईवटा व्यक्तिको विषयमा हामी हेर्छौँ, जुन व्यक्तिको हृदयमा पनि धेरै प्रश्नहरू थियो, जुन व्यक्तिले प्रभुलाई धेरै प्रश्न पनि गर्न खोजिरहेको थियो, अनि उनीहरूले त्यो प्रश्नको उत्तर चाहिँ कहाँबाट पायो, उनीहरूले त्यो प्रश्नको जवाब कसरी पायो? अन्त्यमा गएर उनीहरूले भन्छ, अब मलाई कुनै पनि शब्द छैन तपाईँलाई प्रश्न गर्नको लागि भनेर उनीहरूले लास्टमा त्यो कुरा पनि भनेको छ। त उनीहरूले त्यो आफूमा भएको मनभरि भएको प्रश्नको उत्तर चाहिँ उनीहरूले प्रभुको महानतालाई देखेर पाएको छ। हामी पहिलो व्यक्ति हेर्छौँ अयुब। अयुब भनेको चाहिँ सबैभन्दा पहिलो बाइबलमा लेखिएको पुस्तक हो, तपाईँहरूको जानकारीको लागि, कतिलाई थाहा छैन होला, किनकि अब यो बाइबलको बिचमा आए पनि यो पुस्तक चाहिँ समयको हिसाबमा हेऱ्यौँ भने सबैभन्दा पहिलो लेखिएको पुस्तक हो, किनकि उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था पाँचवटा किताब मोसाले लेख्नुभयो। अनि मोसा भनेको चाहिँ अब्राहम, इसहाक, याकुबका कुलहरूबाट जन्मिनु भएको एउटा व्यक्ति हुनुहुन्थ्यो। त अयुबमा चाहिँ कुनै पनि यस्तो नाम छैन, अब्राहम, इसहाक, याकुब, इजरायल, यो शब्द हामी अयुबको किताबमा पाउँदैनौँ। यहाँनिर कुनै पनि इसहाकसँगको, याकुबसँगको, अब्राहमसँगको कुनै पनि सम्बन्ध छैन। तर हामीले अरू प्रत्येक बुकमा हामी जब हेर्छौँ किताबमा, बाइबलको सबै किताबमा चाहिँ अब्राहम, इसहाक, याकुबको हामी कुनै न कुनै वचन अर्थात् कुनै न कुनै शब्दसँग जोडिएका कुराहरू हामी पाउँछौँ, तर अयुबमा हामी पाउँदैनौँ। त्यही भएर आज अयुब भनेको चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको पहिलो पुस्तक हो। त्यही भएर आज तपाईँ हामीले अयुबको वचनलाई, किताबलाई निहालेर पढ्नु तपाईँ हामीलाई एकदम आवश्यक छ। तपाईँहरू जो जति प्रभुमा भक्तिपूर्वक जीवन बिताउन चाहनुहुन्छ, तपाईँहरूलाई म केही सुझाव दिन चाहन्छु भने अयुबको किताब तपाईँहरूले ध्यान दिएर पढ्नुहोस्, मन दिएर पढ्नुहोस्। यति आशिषित किताब छ यो, किनकि यो किताबले आज मलाई धेरै नै आत्मिक रूपमा आशिषित बनाएको छ। जब अयुबको किताब लेखियो त अयुब कस्तो व्यक्ति थियो, यहाँनिर व्यक्तिको विषयमा लेखिएको छ, उसको जीवनको विषयमा लेखिएको छ। अब अयुब भनेको चाहिँ कस्तो व्यक्ति हुन्छ, हामी यहाँनिर 8 पदमा हामी पढ्न सक्छौँ, 1 अध्यायको 8 पदमा। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अयुबलाई ध्यान दिएको छस्? पृथ्वीमा ऊ जस्तो सिद्ध र सिधा चालको मानिस अरू कोही पनि छैन, जसले परमेश्वरको डर मान्छ र जो खराबीबाट अलग रहन्छ। हेर्नुहोस्, परमेश्वरले शैतानलाई भन्दै हुनुहुन्छ, मेरो दास अयुबलाई तैँले देखेको छस्? ऊ चाहिँ कस्तो भन्दाखेरि प्रभुको डर मान्ने, सिधा अनि सिद्ध चालको छ। त हेर्नुहोस्, अयुब भनेको एकदम प्रभुको भक्ति गर्ने मान्छे, खराबीबाट अलग रहने, पापलाई घृणा गर्ने, प्रभुको डर मान्ने व्यक्ति हो। अयुबसँग न बाइबल थियो, न कुनै पनि सङ्गति थियो, न ऊ कुनै पनि सेवामा जान पाउँथ्यो। उसँग केही थिएन, कुनै पनि स्रोत थिएन। न त उसलाई प्रभु येशू मसीहको विषयमा ज्ञान थियो, न त प्रभु येशू मसीहको प्रेमको विषयमा ज्ञान थियो, केही ज्ञान थिएन उहाँलाई। तर पनि यो व्यक्तिमा यस्तो कुरा थियो जुन कुरा चाहिँ आज तपाईँ हामीमा घटिछ। त्यो चाहिँ हो प्रभुको डर। प्रभुको डर अयुबको जीवनमा आशिषको कुरा थियो। अब यहाँनिर अयुबको जीवनमा अब एउटा घटना घट्छ, जुन घटनाको विषयमा उसलाई कुनै पनि ज्ञान हुँदैन। एकै दिनमा अयुब धनाढ्य व्यक्ति हुन्छ अनि ऊ शून्यतामा झर्छ। उसको छोराछोरी नाश हुन्छ, भेडा बाख्रा नाश हुन्छ, सबै गाईबस्तु सबै उसको नाश हुन्छ, सम्पत्ति ऊ करोडपति हुन्छ। एकै दिनमा ऊ रोडमा झर्छ, जिरोमा झर्छ, शून्यतामा झर्छ। अब धेरै विषय अयुबको विषयमा हामी नहेरौँ, किनकि यो विषयलाई हामीले हेऱ्यौँ भने 2-3 घन्टा नै हामी हेर्न सक्छौँ। त अयुबको जीवनमा अब यस्तो कुरा घट्छ, जुन कुरा घट्दाखेरि उसलाई थाहा हुँदैन यो कुरा चाहिँ परमेश्वरको इच्छाद्वारा घटिरहेको छ। परमेश्वर अनि शैतानको बिचको कुराकानी यतिखेर अयुबलाई थाहा हुँदैन। ऊ शून्यतामा झर्छ अनि उसको साथीहरू आउँछ, जो अब साथी भनिने पल्टिनेहरू अयुबको दुःखमा शोक गर्नको लागि होइन, तर अयुबलाई दोषाउनको लागि उनीहरू आउँछ। एलिपज, एलिहु, बिल्दद अनि जोपर। अब यो व्यक्तिहरूले धेरै धेरै अयुबको खण्डन गर्छ। तिमीले पाप गर्यौ, तिम्रो छोराछोरीमा पाप थियो, यस कारणले गर्दा प्रभुले तिमीलाई दण्ड दिनुभयो, यो कुराले गर्दाखेरि तिमीले दण्ड पायौ भनेर अयुबलाई धेरै धेरै उनीहरूले दोष लाउँछ। अब सुरुमा त अयुब राम्रो हुन्छ, उसले भन्छ, प्रभु तपाईँले दिनुभयो, तपाईँले लानुभयो, तपाईँको नाम धन्य होस्। कति राम्रो वचन छ। आज उसको परिवार, उसको सम्पत्ति एक दिनमा नाश हुँदाखेरि उसले प्रभुलाई धन्यको भन्छ। यस्तो व्यक्तिको विषयमा प्रभुले लेख्नु चाहिँ पहिलो उहाँले इच्छा गर्नुभयो वचन। अनि अब अयुबले धेरै राम्रो त कुरा त गरिरहेको हुन्छ, ऊ धर्मी हुन्छ, सिद्ध हुन्छ, धेरै उसमा राम्रो गुणहरू हामी पाउन सक्छौँ, तर उसमा एउटा गुण हामी नराम्रो पाउँछौँ। अब तपाईँलाई मैले यो आफ्नो समझद्वारा भनेको होइन, अयुबको आफ्नो वचनको गवाईद्वारा तपाईँहरूलाई म केही पद देखाउँछु। यही अयुबको किताब 23 अध्यायको 10 पद। यहाँनिर अब अयुबले आफ्नो विषयमा के भन्छ, उसले यहाँनिर भन्छ, परमेश्वरले मेरो चालचलन सबै जान्नुहुन्छ। जब उहाँले मलाई जाँच्नुहुन्छ, मलाई खार्नुहुन्छ, तब म सुन जस्तो भई निस्कनेछु भन्दैछ। अयुबको जीवनमा एउटा कमजोरी प्रभुले के पाउनुभयो भने यो अयुब आफ्नो धार्मिकतामा, आफ्नो सिद्ध चालचलनमा चाहिँ अलिकति गर्व गर्ने, अलिकति घमण्ड गर्ने मान्छे हो भनेर चाहिँ प्रभुले हेर्नुभयो, थाहा पाउनुभयो। किनकि हितोपदेश 16 अध्याय कतिमा लेखेको छ, जसको हृदयमा घमण्ड छ त्यस्तो हरेक व्यक्ति प्रभुको दृष्टिमा घृणित छ। यस कारणले गर्दा अयुबमा पनि केही घमण्ड प्रभुले पाउनुभयो।
तब त्यो घमण्ड चाहिँ नाश होस् भनेर प्रभुले अयुबलाई त्यो सङ्कष्टबाट भएर लानुभयो, त्यो पीडाबाट भएर लानुभयो, जुन कुरा अयुबलाई थाहा थिएन। त यी कुराहरूबाट हामी थाहा पाउन सक्छौँ अयुब चाहिँ आफ्नो धर्मी जीवनमा, भक्ति भई जीवनमा अलिकति गर्व गर्ने मान्छे थियो। त्यही भएर प्रभुको वचनले भन्छ, जसले आफूलाई होच्याउँछ ऊ उच्च पारिनेछ, तर जसले आफूलाई उच्च पार्छ त्यो चाहिँ होच्याइनेछ। महसुल उठाउने अनि फरिसीको प्रार्थना लुका 18 अध्यायमा हामीले पढिरहेको कुरा हो, जहाँ लेखिएको छ त्यहाँनिर फरिसीले प्रभुलाई प्रार्थना गर्छ मनमा नै, म हप्ताको दुईपल्ट उपवास बस्छु, कमाएको दसौँ अंश दिन्छु, अनेक कुरा उसले भन्छ। अनि अन्तिममा गएर उसले के भन्छ, म चाहिँ यो फल्ना पापी, यो महसुल उठाउने जस्तो चाहिँ म छुइनँ भनेर उसले आफूलाई उचाल्छ। तर त्यो महसुल उठाउनेले प्रभु म सबैभन्दा पापी हुँ, I am the sinner भनेको छ, म सबैभन्दा मुख्य पापी हुँ, म माथि दया राख्नुहोस्। अनि प्रभुको दृष्टिमा चाहिँ फरिसी, उसले हप्तामा दुईचोटि उपवास बसेको किन नहोस्, उसले कमाएको दसौँ अंश दिएको किन नहोस्, राम्रो राम्रो कुराहरू गरेको किन नहोस्, तर उसले आफूलाई उचालेको कारणले गर्दा ऊ चाहिँ होच्याइयो। तर त्यो पापी महसुल उठाउने, अरूलाई ठगेको होस्, अरूलाई धुतेको होस्, चोरेको होस्, तर पनि उसले आफूलाई होच्यायो। प्रभुको दृष्टिमा ऊ चाहिँ उच्च पारियो। यस कारणले गर्दाखेरि आज अयुबमा पनि प्रभुले यस्तो कति नराम्रो कुरा पाउनुभयो, जुन कुराले गर्दा अयुबलाई यो सङ्कष्टबाट भएर जानु पर्यो। अब अर्को पद हामी पढ्न सक्छौँ, यो अयुबको किताब 31 अध्यायको 6 पद। यहाँनिर अयुबले भन्छ अब फेरि, उहाँले मलाई सच्चा तराजुमा तौलुन् र परमेश्वरले मेरो इमान्दारी थाहा पाउन्। परमेश्वरले आज मेरो इमान्दारीपना थाहा पाउन् भनेर उसले भन्दैछ। प्रभुलाई त थाहा थियो उसको हृदयमा के छ, उसको अन्तस्करणमा के छ, सबै कुरा प्रभुलाई थाहा थियो, तर अयुबले कुरा थाहा थिएन। अनि उसले चाहिँ प्रभु यो विषयमा अन्जान हुनुहुन्छ भनेर आफ्नो इमान्दारीपन, आफ्नो राम्रो कुराहरू, आफ्नो अच्छाइपनको कुराहरू प्रभुले देखुन् भनेर चाहिँ उसले प्रभुलाई भन्छ। तराजुमा तौलुन् प्रभुले मलाई, किनकि मेरो इमान्दारी चाहिँ मभन्दा भारी छ भनेर अयुबले त्यो प्रभुसँग अर्थात् साथीहरूसँग त्यो विषयमा तर्क वितर्क गर्छ। अत प्रभुले यो कुरा सुनिराख्नु भएको हुन्छ। अनि अयुबले अर्को कुरा के पनि गर्छ भने, त्यो कहाँनिर छ भने 13 अध्यायको 3 पद। यो वचन पढ्दाखेरि मलाई झसङ्गै भएको छ। किन भन्दाखेरि अयुबको आफ्नो भक्ति भएको जीवनमा यति साह्रो घमण्ड, यति साह्रो गर्व गर्ने, ऊभित्र भएको नराम्रो गुप्त पाप चाहिँ यहाँनिर प्रकट हुन्छ। यहाँनिर उसले भन्छ 13 अध्यायको 3 पदमा, साँच्चै म सर्वशक्तिमानसँग कुरा गर्न चाहन्छु र उहाँसँग म वाद विवाद गर्ने इच्छा गर्छु भन्छ। हेर्नुहोस् त अयुब कति साह्रो घमण्डी रहेछ। हुन त उहाँ राम्रो हुनुहुन्थ्यो, बाइबलको ज्ञान थिएन, शिक्षा थिएन, प्रभुको विषयमा उहाँलाई ज्ञान थिएन, केही थिएन। अनि यो कुराले गर्दाखेरि पनि आज कति कुराहरूमा प्रभुले उहाँलाई कृपा राख्नुभयो, किनकि बाइबलमा लेखिएको छ, प्रभुले भन्नुभएको छ, जसलाई धेरै दिएको छ उसबाट धेरै लिनुहुन्छ प्रभुले, जसलाई थोरै दिएको छ उसबाट प्रभुले थोरै लिनुहुन्छ। तपाईँ हामीलाई अयुबलाई भन्दा प्रभुले धेरै दिनुभएको छ, बाइबलको ज्ञान, बाइबलको इतिहासको कुरा, प्रभुको कृपा अनि प्रभु येशू मसीहको जीवन गवाईको कुरा सबै उहाँले हामीलाई धेरै दिनुभएको छ अयुबलाई भन्दा। यस कारणले गर्दा तपाईँ हामी सङ्कष्टमा जाँदाखेरि चाहिँ अयुबले जस्तो हामी गनगन गर्नु हुँदैन, किनकि प्रभुले चाहिँ हामीबाट धेरै कुराहरू लिन चाहनुहुन्छ, किनकि हामीलाई धेरै दिएको छ। त अयुबले यहाँनिर भन्छ, साँच्चै म सर्वशक्तिमानसँग म कुरा गर्न चाहन्छु, म वाद विवाद गर्ने उहाँसँग म इच्छा गर्छु भन्छ। किन भन्दाखेरि मैले तपाईँको यत्रो आज्ञा पालन गरेँ, मैले तपाईँलाई यत्रो आदर दिएँ, विधवाहरूलाई मैले हेरेँ, गरिबहरूलाई मैले हेरेको छु, कसैको बिन्तीलाई मैले अनसुनी गरेको छुइनँ, मैले यति भलाइको काम गरेँ, तरै पनि मलाई चाहिँ यस्तो समस्या किन आएको, किन प्रभु भनेर अयुबले प्रभुलाई वाद विवाद गर्ने इच्छा गर्छु भनेर भन्दैछ। त हेर्नुहोस्, आज अयुबको जीवनमा धेरै प्रश्नहरू थियो। अयुबले किन भन्ने प्रश्न धेरै गरेको हामी पाउँछौँ। यत्रो मेरो इमान्दारीपना प्रभुले थाहा छ, र पनि मलाई यस्तो अवस्थामा प्रभुले किन लानुभयो, मलाई नै दुःख, मलाई नै सङ्कष्ट, मलाई नै पीडा, मेरै परिवारमा हानि, मेरै व्यापार धन्दामा नोक्सानी किन आउँयो, धेरै प्रश्न थियो अयुबलाई। त यो प्रश्नको उत्तर प्रभुले कसरी दिनुहुन्छ अयुबलाई, हामी त्यो पद पढौँ। अयुबको किताब 38 अध्यायबाट चाहिँ यहाँनिर प्रभु बोल्नुहुन्छ।
प्रभु बोल्नु हुँदाखेरि हामी अचम्मको कुरा के पाउँछौँ भने प्रभुले अयुबको घमण्ड, अयुबको पाप अनि इत्यादि कुराहरूलाई प्रभुले यहाँनिर भन्नु हुँदैन, दोषाउनु हुँदैन अयुबलाई। बस प्रभुले आफ्नो महानताको विषयमा कुरा गर्नुहुन्छ। पहिलो प्रश्न अर्थात् पहिलो कुरा हामी के पाउँछौँ भने अयुब, तिमी मसँग वाद विवाद गर्न चाहन्छौ, तिमी मसँग कुरा गर्न चाहन्छौ, ठिक छ। 3 पद पढ्दैछु 38 अध्यायको। अब पुरुषले चाहिँ आफ्नो कम्मर कस, तिमी मसँग वाद विवाद गर्ने होइन, किनकि अब म तिमीलाई प्रश्न गर्नेछु, तिमीले मलाई जवाफ देऊ। यहाँनिर प्रभुले भन्नुहुन्छ, मैले पृथ्वीका जगहरू बसाल्दा तिमी कहाँ थियौ? तिमीसँग समझ छ भने मलाई बताऊ। हेर्नुहोस्, अयुब यतिखेर ट्वाँ पर्छ। अब प्रभुले भन्नुभयो, मैले जब यो पृथ्वीको जग बसाले, मैले जब यो पृथ्वीलाई मैले सृष्टि गरेँ, तिमी कहाँ थियौ? तिमी आफ्नो आमाको गर्भमा पनि थिएनौ, तिम्रो कुनै पनि अस्तित्व नै त्यतिखेर थिएन। जब तिमी हिजो अस्ति आएको मान्छे अहिले मसँग वाद विवाद गर्न चाहन्छु भन्छौ। अयुब ट्वाँ परेर हेरिरहन्छ होला। अनि यहाँनिर धेरै प्रभुले सृष्टिको विषयमा प्रश्न गर्नुहुन्छ, प्रकृतिको विषयमा उहाँले प्रश्न गर्नुहुन्छ। यहाँ उहाँले धेरै प्रश्न गर्नुहुन्छ। उदाहरणको लागि पढौँ हामी 34 पद पढ्दैछु। प्रशस्त पानीले तिमीलाई ढाकोस् भनेर के तिमीले आफ्नो स्वर बादलहरूसम्म पुर्याउन सक्छौ? तिमी कराएर चाहिँ आफ्नो स्वर त्यो बादलसम्म पुर्याउन सक्छौ पानी परोस् भनेर? तिमी जब आफ्नो यो जमिनको भूमिबाट आफ्नो स्वर त तिमी बादलसम्म पुर्याउन सक्दैन भने तिमी मसँग विवाद गर्न चाहन्छौ? यहाँनिर प्रभुले अरू धेरै कुराहरू गर्नुहुन्छ। 39 अध्यायको 13 पदमा, के तिमीले मयुरलाई सुन्दर पखेटाहरू वा शुतुरमुर्गलाई पखेटाहरू र प्वाखहरू दियौ? के तिमीले यो सबै चराहरूलाई तिमीले राम्रो स्वरूप, राम्रो सुन्दरता दियौ? अयुब केही पनि बोल्दैन, केही पनि बोल्दैन अयुब। 41 अध्याय यहाँनिर लिव्यातानको विषयमा कुरा गरिएको छ। 10 पदमा भन्छ, त्यो लिव्यातानलाई जगाउने दुस्साहस गर्ने मापाको मानिस कोही पनि छैन, तब मेरो सामु को उभिन सक्ला? मैले सृष्टि गरेको त्यो लिव्यातानको सामु तिमी खडा हुन सक्दैनौ भने तिमी मेरो सामु खडा भएर मसँग विवाद गर्न सक्छौ? अयुब केही बोल्दैन। हेर्नुहोस्, हामीले पनि प्रभु अर्थात् हाम्रो हृदयमा भएको, मनमा भएको जुन जुन प्रश्नहरू छ, धेरै प्रश्नहरू होला हामीलाई, कति कुराहरूमा प्रभुदेखि हामीलाई गुनासोको कुराहरू पनि होला। तपाईँ हामीले एउटा कुरा बुझ्नुपर्छ, हामीले परमेश्वरको माहान्तालाई देख्यौँ भने मात्रै हामी त्यो कुराको उत्तर पाउँछौँ। प्रभुले धेरै प्रश्न गर्नुहुन्छ यहाँ, अयुब केही पनि बोल्दैन। अयुबले के भन्छ अब यहाँनिर हामी त्यो पदलाई पढ्छौँ। 40 अध्यायको 3 अनि 4 पद। तब अयुबले परमप्रभुलाई जवाफ दिएर भने, हेर्नुहोस् म नीच हुँ, म तपाईँलाई के जवाफ दिउँ? म नीच हुँ प्रभु, म केही पनि होइन। म हिजो अस्ति जन्मेको मान्छे, हिजो अस्ति आमाको गर्भबाट यो संसारमा पाइला टेकेको मान्छेले तपाईँले सृष्टि गरेको त्यो जगका कुराहरू, सबै यो प्रकृतिका कुराहरूको विषयमा के जवाफ दिउँ तपाईँलाई? मसँग त जवाफ नै छैन, मसँग जवाफ छैन प्रभु, म नीच हुँ, म केही होइन, म मेरो हात आफ्नो मुखमाथि राख्नेछु भन्छ। किनकि हिजोको दिनमा अयुबले धेरै गनगन गरे, धेरै बोले, किन यस्तो, के भएर यस्तो, मलाई नै यस्तो। जब प्रभुले आफ्नो माहान्ताको विषयमा कुरा गर्नुहुन्छ अयुबसँग, उसले भन्छ, म मेरो आफ्नो हात आफ्नो मुखमाथि राख्छु, म आफ्नो मुख खोल्दिनँ प्रभु। उसले भन्छ, एकपल्ट म बोले तर अब म बोल्दिनँ प्रभु, दुईपल्ट पनि बोले तर म अब अघि बढ्ने छैन। I have nothing to say, मेरोमा कुनै शब्द नै छैन तपाईँलाई जवाफ दिने। यस कारणले गर्दा प्रभुको वचनले भन्छ हितोपदेश 30 अध्यायको 32 पदमा, यदि आफूलाई उचालेर तिमीले कुनै पनि यस्तो कुरा गर्यौ, तपाईँहरूले निकाल्नुहोस् हितोपदेशको किताब 30 अध्यायको हामी 32 पदलाई पढ्छौँ। यहाँनिर आफैलाई माथि उचालेर तिमीले मूर्खता गरेका छौ भने, परमेश्वर भन्दा आफूलाई तिमीले माथि उचालेर, अर्थात् कुनै पनि व्यक्तिभन्दा तिमीले आफूलाई माथि उचालेर आफूलाई राम्रो देखाउन चाहेर तिमीले कुनै पनि मूर्खता गरेका छौ भने तिमीले आफ्नो मुखमाथि आफ्नो हात राख। हेर्नुहोस्, आज मान्छेले गरेको घमण्ड केही छैन, केही होइन प्रभुको दृष्टिमा। त्यही भएर आज अयुबले सबै कुराको एन्सर कहाँबाट पाए? उसले एलिपज, बिल्दद, सोपर, एलिहुबाट उसले पाएन, किनकि मान्छेमा त्यो कुराको एन्सरै छैन। अयुबलाई धेरै कुराहरूमा कायल त बनाउनु खोजे ती मान्छेहरूले, ती प्रचारकहरूले, तर अयुब कायल हुन सकेन, ऊ शून्यतामा झर्न सकेन। तर जब परमेश्वरले आफ्नो महानताको विषयमा कुरा गर्नुभयो, ऊ भन्छ, प्रभु म मेरो हात आफ्नो मुखमाथि राख्छु, अब मेरो लागि अब ममा कुनै पनि प्रश्नै छैन, तपाईँ कति नै महान हुनुहुन्छ, तपाईँको दृष्टिमा त म एउटा नीच मान्छे हुँ। आज तपाईँ हामीलाई प्रभुले यो अवस्थामा ल्याउन चाहनुहुन्छ। संसारको मान्छेलाई आज प्रभुले यो अवस्थामा ल्याउनको लागि यो महामारी पठाउनु भएको हो। तपाईँ हामीले देख्न सक्छौँ संसारमा सबैभन्दा शक्तिशाली देश भनेर हामी अहिले कसलाई चिन्छौँ? USA, United States of America, विश्व शक्तिशाली देश भनेर आज हामी अमेरिकालाई चिन्छौँ। तर आज त्यही देशमा अहिले 11 लाख पुगिसक्यो सङ्क्रमितको सङ्ख्या, मर्नेको सङ्ख्या लगभग 70,000 पुगिसक्यो। अरू देशभन्दा कति गुणा धेरै। त्यहाँको मान्छे आज के गर्दैछ हेर्नुहोस् त। आज त्यही ठाउँको राष्ट्रपतिको धेरै मजाक उडाइरहेको छ संसारमा। प्रभुले एउटा कुरा देखाउन चाहनुभएको त्यही हो कि तिमीहरू मेरो दृष्टिमा केही होइनौ। तिमीहरूले गरेको घमण्ड, आफ्नो सम्पत्ति, आफ्नो विकास, आफ्नो टेक्नोलोजी, आफ्नो बुद्धि, सबै कुरामा गरेको तिमीहरूको घमण्ड मेरो दृष्टिमा केही पनि होइन। यो प्रभुको प्रेम हो। तपाईँ हामीलाई जब उहाँले नीच अवस्थामा ल्याउनुहुन्छ त्यो चाहिँ प्रभुको प्रेम हो। तर जुन व्यक्ति आफ्नै घमण्डमा जिउँछ, प्रभुले दया गर्नु उनीहरूमाथि। अब अर्को व्यक्ति भनेको चाहिँ हबकुक। हबकुकलाई पनि धेरै प्रश्न हुन्छ। तपाईँले निकाल्नुहोस् हबकुकको किताब। यहाँनिर उसले सुरुमा प्रभुसँग के कुरा गर्छ भने, प्रभु कहिलेसम्म म पुकारौँ र तपाईँ सुन्नुहुन्न? 1 अध्यायको 2 पद। अत्याचार भन्दै म तपाईँ कहाँ चिच्याउँछु, तपाईँ बचाउनै हुन्न। यहाँनिर भन्छ, किनभने दुष्टले 1 पदको 4 पद, 1 अध्यायको 4 पद, किनभने दुष्टले धर्मीजनलाई घेरा हाल्दा तपाईँ किन चुप लाग्नुहुन्छ? कानुन लुलो छ अनि यसै कारणले गर्दा टेढा न्याय निस्केर आउँछ। जब दुष्टले धर्मीजनलाई मिचिरहेको छ, निलिरहेको छ, ठगिरहेको छ, धुतिरहेको छ, शोषण गरिरहेको छ, त्यसो गर्दा तपाईँ किन चुप लाग्नुहुन्छ? अत्याचार प्रभु, यो पाप हो, किन तपाईँले न्याय गर्नुहुन्न भनेर हबकुकले पनि प्रभुलाई प्रश्नै प्रश्न गर्छ। धेरै प्रश्न हुन्छ उसको जीवनमा, उसको मनमा। यहाँनिर भन्छ, हामी 15 पदलाई पढ्छौँ 1 अध्यायको, तिनीहरूले ती सबलाई बल्छीले तानेर निकाल्छन्, तिनलाई आफ्नो जालभित्र पक्रन्छन् र तिनलाई आफ्नो महाजालमा बटुल्छन्। यसैले तिनीहरू रमाउँछन् अनि आनन्दित हुन्छन्। यस कारणले गर्दा तिनीहरूले आफ्ना जाललाई बलि चढाउँछन्। हेर्नुहोस्, आज मान्छेले रुपियाँलाई, आफ्नो कारोबारलाई पूजा गरिरहेको छ, यस्तो कुराहरू भइरहेको छ। यहाँनिर भन्छ कानुन लुलो छ प्रभु, जहाँ तहीँ भ्रष्टाचार छ, सरकारी अफिसतिर गयो पैसा बिना काम हुँदैन, तपाईँ हामीले भोगिरहेको कुरा हो, किन यस्तो हुँदैछ प्रभु, अत्याचार हो यो, तपाईँ किन चुप लाग्नुहुन्छ? उसको मनमा प्रश्नै प्रश्न हुन्छ। गरिबले होइन, धनीले जब गरिबलाई शोषण गरिरहेको हुन्छ, बलवानले दुर्बललाई जब शोषण गरिरहेको हुन्छ, मिचिरहेको हुन्छ, थिचिरहेको हुन्छ, हबकुकले भन्छ किन प्रभु यस्तो? धेरै प्रश्न हुन्छ हबकुकलाई पनि। तब प्रभुले यहाँनिर हबकुकलाई यस्तो भनेर जवाफ दिनु हुँदैन। बस प्रभुले यहाँनिर आफ्नो महानताको विषयमा कुरा गर्नुहुन्छ। यहाँनिर प्रभुले जवाफ दिनुहुन्छ हबकुकलाई 2 अध्यायको 9 पदमा, हाय त्यसलाई जसले आफ्नो गोड अग्लो ठाउँमा बसाल्नलाई र विपत्तिको पन्जाबाट छुटकारा पाउनलाई आफ्नो घरानाको निम्ति नीच कमाइको लोभ गर्छ। जसले आफ्नो परिवारको उन्नतिको लागि, फाइदाको लागि नीच कमाइको लोभ गर्दै अधर्मी काम गर्छ, भ्रष्टाचार गर्छ, घुस लिन्छ, अरूलाई ठग्छ, एक दिन याद गर, उनीहरूको शर्म उनीहरूमाथि आइपर्नेछ। 11 पद, किनकि पर्खालबाट ढुङ्गा चिच्याउनेछ र काठहरूबाट निदालले त्यसलाई जवाफ दिनेछ। जब न्याय हुन्छ नि हबक्कुक, आज यो दुष्टहरूले कसरी पैसा कमाइरहेको छ, कसरी भ्रष्टाचार गरिरहेको छ, कसरी ठगिरहेको छ, शोषण गरिरहेको छ, लुटिरहेको छ, ढाँटिरहेको छ, यी कुराहरूबाट यिनीहरूले जति पनि सम्पत्ति थुपारेको छ, दामी दामी घर बनाएको छ, दामी दामी गाडी चढेको छ, दामी दामी कुराहरू आफ्नो घरमा राखेको छ, एक दिन यही सामानहरूले यिनीहरूको घरको पर्खालले, निदालका काठहरूबाट निदालले यिनीहरूको विरोधमा जवाफ दिन्छ। यिनीहरूले यो किन्ने पैसा कहाँबाट ल्याए? बस प्रभुले उसलाई आफ्नो महानताको विषयमा कुरा गर्नुभयो, किनकि सबै दुष्टहरूमाथि, सबै अत्याचारी गर्नेहरूमाथि एक दिन म न्याय गर्छु। यिनीहरूको न्याय एक दिन म यिनीहरूबाट लिन्छु। यिनीहरू सबैजना एक दिन मेरो सामु उभिनेवाला छन्। यिनीहरूले कमाएको दुष्ट निज कमाई, यिनीहरूले गरेको दुष्टता, यिनीहरूले गरेको पापको लेखा चाहिँ यिनीहरूले एक दिन मलाई दिनुपर्नेछ भनेर प्रभुले जब भन्नुहुन्छ, हबक्कुक पनि ट्वाँ पर्छ उसले। अनि यहाँनिर उसले भन्छ 2 अध्यायको 20 पदमा, तर परमप्रभु चाहिँ साँच्ची नै आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ। उसले थाहा पाउँछ साँच्ची नै प्रभु तपाईँ चाहिँ आफ्नो सिंहासनमा हुनुहुन्छ। संसारमा मान्छेले जतिसुकै घमण्ड गरोस्, जतिसुकै धन थुपारोस्, जतिसुकै आफूलाई मै हो भनोस्, ईश्वरको दर्जामा किन नराखोस् प्रभु, यिनीहरूभन्दा माथि चाहिँ तपाईँ हुनुहुन्छ। तपाईँले नै एक दिन सबैलाई न्याय गर्नुहुन्छ। साँच्ची नै परमेश्वर चाहिँ आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ। अनि उसले भन्छ सम्पूर्ण पृथ्वी उहाँको सामु चुपचाप रहोस्। हबक्कुकले भन्छ, प्रभु अब म प्रश्न गर्दिनँ तपाईँलाई, म तपाईँलाई अब प्रश्न गर्दिनँ, किनकि मैले सबै प्रश्नको उत्तर पाएँ। तपाईँको महानता, तपाईँको सर्वोच्च अधिकार जब मैले देखेँ प्रभु म पनि चुप लाग्छु भनेर उसले भन्छ अयुबले जस्तै। अनि हेर्नुहोस् यहाँनिर हबक्कुक सुरुको अध्याय प्रश्नमा, गुनासोमा सुरु भएको कुरा छ, तर 3 अध्यायदेखि चाहिँ प्रशंसामा, प्रभुको स्तुति गर्नमा यो कुरा टुङ्गिएको छ। किनकि अहिले जति पनि संसारमा महामारी आइरहेको छ, नराम्रो कुरा भइरहेको छ, यो सबै कुराको पछाडि चाहिँ प्रभु हुनुहुन्छ भनेर जब तपाईँ हामीले देख्छौँ नि, तब तपाईँ हामी पनि अयुबले जस्तै, हबक्कुकले जस्तै हामी विभिन्न प्रश्नहरू हामी गर्दैनौँ। हामी गुनासो राखेर हामी मन दुखाउँदैनौँ प्रभुसँग। तर हामी जब प्रभुको महानतालाई हामी देख्छौँ, तब हामी स्तुति प्रशंसाले भरिन्छौँ। साँच्ची नै प्रभु तपाईँ कति महान हुनुहुन्छ, तपाईँको इच्छाद्वारा नै सबै कुराहरू स्थिर छ। अहिले यो भाइरसको पछाडि तपाईँ नै हुनुहुन्छ, यो आउनुको कारण तपाईँ नै हो भनेर तपाईँ हामीले जब सत्यतालाई हामी बुझ्छौँ, तब हाम्रो हृदय पनि प्रशंसाले भरिन्छ। यहाँनिर हबक्कुकले के भन्छ, 17 अध्याय 17 पद 3 अध्यायको, चाहे नेभाराको रुख नफुलोस् र दाखका बोटहरूमा कुनै फल नलागोस्, चाहे जैतुनको रुखको मेहनत खेर जाओस् र खेतबारीहरूले खानेकुरा नउब्जाउन्, चाहे खोरबाट भेडा बाख्राहरू नष्ट होउन् र गोठहरूमा केही गाईबस्तु नरहुन्, चाहे मसँग भएको मेरो सबै थोक किन नाश नहोस्, मेरो व्यापार, मेरो व्यवसाय, मेरो दोकान, मेरो खेती, मेरो पशु, मेरो सम्पत्ति, मेरो पैसा, मेरो ममा भएको सबै थोक किन नाश नहोस्। जब तपाईँ हामी प्रभुको महिमालाई देख्छौँ, प्रभुको महानतालाई देख्छौँ, तब यहाँनिर हबक्कुकले भन्छ, तापनि म चाहिँ परमप्रभुमा रमाउनेछु। तब हामी पनि हबक्कुक जस्तै परमप्रभुमा हामी रमाउँछौँ। हामी यो सङ्कष्टको घडीमा हामी विजयको गीत गाउँदै प्रभुको प्रशंसा गर्छौँ। साँच्ची नै प्रभु तपाईँ कति महान हुनुहुन्छ, मेरो उद्धारका परमेश्वरमा म हर्षित हुनेछु। हेर्नुहोस्, अयुब, हबक्कुक यिनी उहाँहरूले आफ्नो मनमा भएको प्रश्नहरूको उत्तर कहाँ पाए? प्रभुको महानतालाई देखेर पाए, प्रभुको सर्वोच्च अधिकारलाई देखेर पाए। यस कारणले गर्दा तपाईँ हामी पनि यो समस्यामा, अहिलेको जुन सङ्कष्टमा, विशेष अब सहर बजारतिर त झनै गाह्रो छ, तपाईँ विश्वासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी प्रभुको महानतालाई देखेर रमाउनुपर्छ। के खानु, मेरो व्यापार व्यवसाय नाश भयो, मलाई यति दोकानले घाटा लागिसक्यो, यो गुनासो गर्नुपर्ने कुरै छैन। प्रभुको वचनले भन्छ हल्लिन सक्ने कुराहरू चाहिँ म हल्लाउँछु हिब्रू 12मा, किनकि मान्छेले जुन कुरामा भरोसा राखेको छ, जुन कुरामा आड राखेको छ, सबै कुरा एक दिन हल्लिएर जानेवाला छ, झरेर जानेवाला छ। त्यही भएर तपाईँ हाम्रो आड भरोसा, हाम्रो रमाहट, हाम्रो गीत, हाम्रो खुसीको विषय चाहिँ स्वयं प्रभुमा हुनुपर्छ। अनि तपाईँ हामीलाई धेरै प्रश्नहरूको उत्तरमा पाउनको लागि पनि तपाईँ हामीले गुगल खोजिरहनु पर्दैन। हामीले बस प्रभुको महानतालाई हामी एकचोटि विचार गरौँ, हामीले एन्सर सबै त्यहाँबाट पाउँछौँ। त्यस कारणले गर्दा यो सङ्कष्टको घडीमा तपाईँहरूलाई प्रभुले विजय बन्नको लागि अनुग्रह दिएका हुन्।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।